नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा जेनजी आन्दोलनको 35 दिनपछि मंगलबार सानेपा स्थित पार्टी कार्यालयमा सार्वजनिक भए। जेनजी आन्दोलनकारीको आक्रमणमा परेर घाइते भएका देउवा दम्पति केन्द्रीय समितिको बैठकमा देखिएका हुन्। उक्त बैठकलाई सम्बोधन गरेका देउवाले सहजै नेतृत्व हस्तान्तरण गर्ने निर्णय लिए। 62 वर्ष लामो राजनीतिक यात्रामा 5 पटक प्रधानमन्त्री बनेका उनले उपसभापति पूर्णबहादुर खड्कालाई कार्यवाहक सभापतिको जिम्मेवारी दिएर अब पार्टी राजनीतिबाट बिदा लिने भएका छन्। कांग्रेसका अधिकांश नेता तथा कार्यकर्ताले देउवाले यति सहजै पार्टी नेतृत्व छाड्छन् भन्ने विश्वास गरेका थिएनन्। बरु उनले पनि अन्य दलका नेताहरूले झैं आफ्ना कुण्ठा पोख्छन् भन्ने आकलन गरेका थिए। तर देउवा बीपीले भन्ने गरे जस्तै गुड बोय भएर निस्किए र उनले धुमिल भइसकेको आफ्नो छवि पखाल्ने काम गरे। बीपी कोइरालाले कृष्णप्रसाद भट्टराईलाई, भट्टराईले गिरिजा प्रसाद कोइरालालाई र गिरिजाले सुशील कोइरालालाई पार्टीको जिम्मेवारी सुम्पिए जसरी देउवाले पनि खड्कालाई कार्यवाहक सभापतिको जिम्मेवारी दिए। यसबाट उनले कांग्रेसलाई विभाजित हुने तहसम्मको अप्ठ्यारो परिस्थितिबाट निकास दिएका छन्। जेनजी आन्दोलनपछि अधिकांश दलका नेता तथा नेतृत्वमाथि प्रश्न उठेका छन्, उनीहरू विरुद्ध आवाज उठेका छन्। तर अहिलेसम्म देउवाले जसरी सहजै नेतृत्व हस्तान्तरण गर्ने पक्षमा भने अन्य दलका नेताहरू देखिएका छैनन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड यो मामिलामा केही लचक देखिएको अभिनय त गरेका छन्, तर उनले पार्टीका अन्य नेतालाई जिम्मेवारी सुम्पिने आँट भने गरिसकेका छैनन्। एमालेमा नेतृत्व हस्तान्तरणको कुरा आकाशको फल बनेको छ। एमाले अध्यक्ष खड्गप्रसाद ओलीले आफू रहेसम्म पार्टी नेतृत्वमा अरूले आँखा नलगाउन चेतावनी दिइसकेका छन्। उनले जेनजी आन्दोलनलाई जसरी बदनाम गरे त्यसले पनि ओलीमा राजनीतिक चरित्र नभएको प्रश्न पार्यो। तर देउवाले भने त्यस्तो दम्भ वा अहंकार प्रस्तुत गरेनन्। न त उनले ओलीले जस्तो वर्तमान सरकारलाई हाउको सरकार भने, बरु जेनजीको भावना अनुरूप काम गर्न र समयमै चुनाव गराउनु पर्ने पक्षमा देउवा उभिए। जीवनको अन्तिम क्षणसम्म पनि नेतृत्व हस्तान्तरण गर्न नमान्ने, आफूसँगै पार्टीलाई आर्यघाटसम्म पुर्याउने बढ्दो प्रवृत्ति देखाएका एमाले र माओवादी नेताहरूलाई देउवाले सहजै पार्टी राजनीतिबाट बिदा लिएर सन्देश दिएका छन्। यति मात्र होइन, जनता र पार्टी पंक्तिको भावना विपरीत नेतृत्वमा लिप्त बन्नुहुन्न भन्ने सन्देश पनि देउवाले दिएका छन्। 17 वर्षको उमेरदेखि नै नेपाली राजनीतिमा सक्रिय बनेका देउवाले हालसम्म आइपुग्दा विभिन्न आरोह अवरोह खेपे। पत्नी आर्जु राणा देउवाका कारण विभिन्न विवाद र काण्डमा समेत मुछिएर बदनाम बने। तर जीवनको उत्तरार्धमा सहजै नेतृत्व हस्तान्तरण गर्ने निर्णय लिएर उनले पार्टीबाट सम्मानपूर्ण बिदा लिएका छन्। कांग्रेस जुन परम्पराबाट निर्माण भएको छ त्यही परम्पराको निर्वाह देउवाले गरेको राजनीतिक विश्लेषक पुरञ्जन आचार्य बताउँछन्।
काङ्ग्रेस जुन परम्पराबाट चाहिँ निर्माण भएको छ हैन, त्यो परम्पराको निर्वाह चाहिँ शेरबहादुर देउवाले गर्नुभएको छ। काङ्ग्रेस मात्रै चाहिँ नेपालको एउटा यस्तो पार्टी हो जो चाहिँ लिडरसिप पनि चाहिँ तलैबाट बन्छ हैन, कार्यकर्ताहरू स्वतन्त्र चाहिँ निर्वाचनको माध्यमबाट आएका प्रतिनिधिहरूले छान्दछन् र दुई अवधिको लागि छान्दछन्। त्यसै कारणले काङ्ग्रेसभित्र चाहिँ शेरबहादुर आए पनि रामबहादुर आए पनि आफ्नो परम्पराको निरन्तरता गिरिजाप्रसादले पनि हिजो त्यही गर्नुभएको हो, शेरबहादुरले पनि त्यही गर्नुभयो, भोलि आउनेले पनि त्यही गर्छ। यो पार्टीको आन्तरिक लोकतन्त्रको एउटा चाहिँ ढाँचा चाहिँ जीवन्त छ भन्ने देखिगयो।
देउवाले आलोचना स्वीकार गर्दै संगठनको भावना बुझे। उनले पार्टी सधैँ आफैसँग राख्ने लोभ गरेनन्। सत्ताको साँचो छाड्न नसक्ने ओली प्रचण्ड शैलीको राजनीतिभन्दा फरक ढङ्गले देउवाले उपयुक्त समयमा कांग्रेसको नेतृत्व पार्टीलाई नै फर्काउने आँट देखाए र सम्मानपूर्वक बिदा लिएका छन्। नेपालका कम्युनिस्ट पार्टीहरूमा अहिले लोकतान्त्रिक अभ्यास देखिए पनि त्यो गहिरो रूपमा संस्थागत छैन। कम्युनिस्ट पार्टीले चुनाव गरेर नेतृत्व चयन त गर्छन्, तर निर्णय प्रक्रियामा अझै पनि विचारधारा र नेतृत्वको कडा नियन्त्रण हुन्छ। लोकतान्त्रिक हावा लागे पनि व्यवहारमा पुरानै कम्युनिस्ट शैली हाबी भएकाले कांग्रेस जस्तो खुला प्रतिस्पर्धा र नियमित नेतृत्व परिवर्तनको अभ्यास कम्युनिस्ट पार्टीमा नदेखिएको बताउँछन् राजनीतिक विश्लेषक पुरञ्जन आचार्य।
त नेपालको कम्युनिस्ट पार्टीहरू या संसारकै कम्युनिस्ट पार्टीहरूले एकपल्ट चाहिँ त्यसको महासचिव या अध्यक्ष भइसकेपछि हत्तपत्त नेतृत्व चाहिँ छानिँदैन, छान्ने कुरा थिएन। तर अब नेपालमा पनि चाहिँ के भएको छ भनेर भन्दाखेरि चाहिँ कम्युनिस्टहरूलाई अलिकति लोकतान्त्रिक हावाले र समयले छोएको छ।
अलिअलि चुनाव हुन्छ, अलिअलि चाहिँ के छ भनेर भन्दाखेरि चाहिँ आफ्नो चाहिँ जुन चाहिँ दार्शनिक र चाहिँ वैचारिक चाहिँ पक्ष छ त्यसले उनीहरूलाई गाँजिहाल्छ। त्यसै कारणले कम्युनिस्ट पार्टीमा काङ्ग्रेसको जस्तो लोकतान्त्रिक आचरण र नेतृत्व परिवर्तनको त्यो अभ्यास कल्पना नगर्नु, खालि जति भइरहेको छ त्यसलाई लिएर चित्त बुझाउनु बाहेक विकल्प छैन।
नेपाली राजनीति आज जसरी सङ्कट र अविश्वासको दलदलमा फसेको छ त्यसमा देउवाको पनि भूमिका रहेको इतिहासले बिर्सन सक्दैन। आजको चरम निराशाको मुख्य पात्र ओली प्रचण्डसँगै देउवाको नाम पनि उभिएको छ। तर केही पक्षमा देउवा ती नेताभन्दा फरक देखिन्छन्। उनले कहिल्यै भिड उचाल्ने, अभद्र भाषा प्रयोग गर्ने, विपक्षीलाई देशद्रोही या दलाल भन्ने जस्ता कार्य गरेनन्। उनले आन्दोलनकारीलाई विदेशी एजेन्ट भनेर अपमान गर्ने शैली अपनाएनन्, न त नागरिक अधिकार र लोकतान्त्रिक मूल्यप्रति उनले असहिष्णुता देखाए। आफ्नै पार्टीका नेताहरूले बारम्बार आलोचना गरे पनि देउवाले त्यसको व्यक्तिगत हिसाब किताब राखेनन्।